जय श्रीमन्नारायण। अखिले हे प्रत्यनीक कल्याणैकतान श्वेतर समस्त वस्तु विलक्षण अनंत ज्ञानानंदैक स्वरूप परात्पर परब्रह्म परमेश्वर भगवान मुरलीधारी प्रभुका चरणमा साष्टाङ्ग प्रणति गर्दै समस्त पूर्वाचार्यगण, स्वाचार्य श्रीचरण, समस्त आचार्यवर्ग, समस्त भक्त भागवत मण्डली सबैमा यथोचित वन्दन गर्दै भगवान श्री कृष्णको अत्यन्तै प्यारो महिना पुरुषोत्तम मास, भगवत भक्तिकै निमित्त तयार भएको यो मासहरूको राजा, यस्तो पुरुषोत्तम मासको श्रृङ्खलाबद्ध अनुष्ठानका क्रमले आज हामी 27 दिनमा आइपुगेका छौँ। श्री बृहन्नारदीय पुराण अन्तर्गतको पुरुषोत्तम मास महात्म्यको मूल पाठलाई र त्यसको कथासारलाई सुन्दै सुन्दै आइरहेका छौँ। कालक्षेपका क्रमले 27औं अध्यायको मूल पाठलाई प्रथमतः श्रवण गरौँ, त्यस पछाडि कथासारमा हामी प्रवेश गर्नेछौँ। ॐ श्री परमात्मने नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। अथ सप्तविंशोऽध्यायः। श्रीनारायण उवाच। इत्युक्त्वा विरतं राजा मुनीश्वरमनीनमत् अपूजयत्ततो भक्त्या सपत्नीको मुदान्वितः। इत्युक्त्वा विरतं राजा मुनीश्वरमनीनमत् अपूजयत्ततो भक्त्या सपत्नीको मुदान्वितः। उररीकृत्य तत्पूजाम् आशीर्वादमुदीरयत्। स्वस्ति तेस्तु गमिष्यामि सरयूं पापनाशिनीम्। आवयोर्वदतोरेवं सायङ्कालोऽधुना भवत्। इत्युक्त्वा सुजगामैव वाल्मीकिर्मुनिसत्तमः। आसीमान्तमनुव्रज्य राजाप्यागतवान् गृहम्। आगत्य स्वप्रियामाह सुन्दरीं गुणसुन्दरीं। दृढधन्वोवाच। अयि सुन्दरि संसारे ह्यसारे किं सुखं नृणां। रागद्वेषादिषट्शत्रौ गन्धर्वनगरोपमे। कृमिबिड्भस्मरूपेऽस्मिन् देहे मे किं प्रयोजनं। वातपित्तकफोद्रेकमलमूत्रासृगाकुले। अध्रुवेण शरीरेण ध्रुवमर्जयितुं वने गमिष्यामि वरारोहे संस्मरन् पुरुषोत्तमं। तदा कर्ण्यप्रिया प्राह साध्वी सा गुणसुन्दरी विनयावनता भूत्वा बद्धाञ्जलिपुटा शुचा। गुणसुन्दर्युवाच। अहमप्यागमिष्यामि त्वयैव सह भूपते। पतिव्रतानां स्त्रीणां तु पतिरेव हि दैवतं। पत्यौ गते तु या नारी गृहे तिष्ठति सौनवे। स्नुषाधीना तु सा नारी सुनीव परवेश्मनि। मितं पिता ददात्येव मितं भ्राता मितं सुतः। अमितस्य प्रदातारं भर्तारं कानु न व्रजेत्। उदीकृत्य प्रियावाक्यं सुतं राज्येऽभिषिच्य च सपत्न्या ययौ शीघ्रम् अरण्यं मुनिसेवितं। हिमाचलसमीपे च गङ्गामासाद्य दम्पती। त्रिकालं चक्रतो स्नानं सम्प्राप्ते पुरुषोत्तमे। पुरुषोत्तमं समासाद्य विधिना तत्र नारद। तपस्तेपे सपत्नीक संस्मरन् पुरुषोत्तमम्। ऊर्ध्वबाहुर्निरालम्ब पादाङ्गुष्ठेन संस्थितः। नभो दृष्टिर्निराहारः श्रीकृष्णं तमजीजपत्। एवं व्रतविधौ तस्य तस्थुषश्च तपोनिधेः। सेवाविधौ प्रपन्नास्मिन् महिषी सा पतिव्रता। एवं कृतवतस्तस्य सम्पूर्णे पुरुषोत्तमे विमानमागमत्तत्र किङ्किणी जालमण्डितं। पुण्यशीलसुशीलाभ्यां सेवितं सहसा गतं। तद्दृष्ट्वा विस्मयाविष्टः सपत्नीको महीपतिः। अनेन मद्विमानस्थौ पुण्यशीलसुशीलकौ। ततस्तौ तं सपत्नीकं विमानं निन्यतुर्नृपं। विमानमधिरुह्यात सपत्नीको नराधिपः। गोलोकं गतवान् शीघ्रं दिव्यं धृत्वा वपुर्नवम्। एवं तप्ता तपो राजा मासे श्रीपुरुषोत्तमे। निर्भयं लोकमासाद्य मुमोद हरिसन्निधौ। पतिव्रता च तत्पत्नी सापि तल्लोकमाययौ। पुरुषोत्तमे तपस्यन्तं संसेव्य निजवल्लभं। श्रीनारायण उवाच। वर्णयामि किमद्याहं यदेकरसना मम। पुरुषोत्तमसमं किञ्चित् नास्ति नारदभूतले। सहस्रजन्मतप्तेन तपसा यन्न गम्यते तत्फलं गम्यते पुंभिः पुरुषोत्तमसेवनात्। व्याजतोऽपि कृतेनास्मिन् मासे श्रीपुरुषोत्तमे। उपवासेन दानेन स्नानेन च जपादिना। कोटिजन्मकृतानेक पापराशिर्लयं व्रजेत्। यथा शाखामृगस्यासु त्रिरात्र स्नानमात्रतः। अजानतोऽपि दुष्टस्य प्राक्तनानां कुकर्मणां सञ्चयो विलयं यातो मासे श्रीपुरुषोत्तमे। सोऽपि दिव्यं वपुर्धृत्वा विमानमधिरुह्य च अगमद्दिव्यगोलोकं जरामृत्युविवर्जितम्। अतः श्रेष्ठतमो मास सर्वेभ्यः पुरुषोत्तमः। दुष्टं शाखामृगं योऽसौ व्याजेनापि हरिं नयेत्।
अहो मूढा न सेवन्ते मासं श्रीपुरुषोत्तमं ते धन्याः कृतकृत्यास्ते तेषां च सफलो भवः। पुरुषोत्तममासं ये सेवन्ते विधिपूर्वकं स्नानदानजपैर्होमैरुपोषणपुरस्सरैः। नारद उवाच। सर्वार्थसाधनं वेदे मानुषं जनुरुच्यते। अयं शाखामृगोऽप्यद्धा मुक्तो यद्व्याजसेवनात् तद्वदस्व कथामेतां सर्वलोकहिताय मे। कुत्रासौ कृतवान् स्नानं त्रिरात्रं तपसां निधे। कोऽसौ कपिः किमाहारः कुत्र जातः क्व चावसत्। व्याजेन तस्य किं पुण्यं जातं श्रीपुरुषोत्तमे। तत्सर्वं विस्तरेणैव मह्यं शुश्रूषवे वद। न तृप्तिर्जायते त्वत्तः शृण्वतो मे कथामृतम्। श्रीनारायण उवाच। कश्चित् केरलदेशीयो द्विजः परमलोलुपः नित्यं धनचये दक्ष सरघेव धनप्रियः। लोके कदर्य इत्याख्यां गतस्तेनैव कर्मणा। चित्रशर्मा पुरा नाम तस्यासीत् पितृकल्पितं। सदन्नं च सुवस्त्रं च न भुक्तं तेन कुत्रचित्। न स्वाहा न स्वधा वापि कृता तेन कुबुद्धिना। यशोऽर्थे न कृतं किञ्चित् पोष्यवर्गो न पोषितः। सर्वं भूमिगतं चक्रे धनमन्याय सञ्चितं। न माघे तिलदानं च कृतं तेन कदाचन। कार्तिके दीपदानं च ब्राह्मणानां च भोजनं। वैशाखे धान्यदानं च व्यतिपाते च काञ्चनं। वैधृतौ राजतं दानं सर्वदानान्यमूनि च। रविसङ्क्रमणे काले न दत्तानि कदाचन। चन्द्रसूर्योपरागे च न जप्तं न हुतं क्वचित्। अविवदद्दीनवाचं सर्वत्राश्रुपरिप्लुतः। वर्षावातातपक्लिष्टकृशश्यामकलेबरः। चचारधनलोभेन मूढधीर्भूतले सदा। कोऽपि यच्छतु यत्किञ्चित् पामराय मुहुर्वदन्। स गोदोहनमात्रं हि कुत्रापि स्थातुमक्षमः। लोकधिक्कारसन्दग्धो बभ्रामोद्विग्नमानसः। तन्मित्रं वाटिकानाथ कश्चित् आसीत् वनेचरः। शतं निवेदयामास सुदुःखं संरुदन् मुहुः। तिरस्कुर्वन्ति मां नित्यं पुटभेदनिवासिनः। अतस्तत्र मया स्थातुं न शक्यं पुटभेदने। इत्येवं वदतस्तस्य कदर्यस्य द्विजन्मनः अतिदीनतरां वाचम् आकर्ण्य कृपया प्लुतः। मालाकारः प्रपन्नं तं दीनं मत्वा करोद्दयां। हे कदर्य त्वमत्रैव वाटिकायां वसाधुना। मालाकारवचः श्रुत्वा कदर्य सर्वनागरैः तिरस्कृतः स तद्वाटी मध्युवास मुदायुतः। नित्यं तन्निकटस्थायी तदाज्ञापरिपालकः। तेन वाटीपतिस्तस्मिन् विश्वासमकरोद्दृढम्। अतिविश्वस्तचित्तेन तस्मिन् स वाटिकापतिः तमेवाचीकरद् विप्रं स्वकल्पं वाटिकापतिं। ततः सर्वात्मभावेन मया यमिति निश्चयात् विहाय वाटिका चिन्तां सिसेवे राजमन्दिरं। राजद्वारे सदा कार्यं तस्यात्यन्तमभिभवत्। पराधीनतया चासौ वाटिकां न जगामः। तत्फलानि कदर्यस्तु जघास निर्भरं मुदा। व्यक्रीणतावशिष्टानि लोभेनातीव दुर्बलः। अगृह्णाद्द्रविणं तज्जं सर्वं स्वयमशङ्कितः। यदा पृच्छद्वनाधीशस्तदग्रे विवदन्मृषा। भ्रामं भ्रामं च नगरं याचं याचं च भैक्षकं। घासं घासं दिवारात्रौ परिचर्यामि ते वनं। तथाप्यस्य फलान्यासन् मासं गच्छन्ति पक्षिणः। पश्यास्नन्तो मया केचित् नाशिताः खेचरा भृशं। तेषां मांसानि पक्षाणि पतितानीह सर्वतः। तद्दृष्ट्वातीव विश्वस्य जगाम वाटिकापतिः। एवं प्रवर्तमानस्य जग्मुर्वर्षाणि दुर्मतेः। 87 कदर्यस्य जरा जर्जरितस्ततः। ममारमूढधिस्तत्र नैवापपन्निदारुणौ। नाभुक्तं क्षीयते पापम् इति वेदविदो वदन्। तस्मात् हा हा प्रकुर्वाणो मुद्गराघातपीडितः। अजिगमन् महामार्गं कृच्छ्रेणातिविभीषणं। स्मरन् पूर्वकृतं कर्म प्रलपन् बुद्बुदाक्षरम्। अहो मे पश्यता ज्ञानं कदर्यस्य च दुर्मतेः। आसाद्य मानुषं देहं दुर्लभं त्रिदशैरपि। खण्डेऽस्मिन् भारते पुण्ये कृष्णसारमृगान्विते। किं कृतं धनलोभेन व्यर्थं नीतं जनुर्मया। तद्धनं तु पराधीनं चिरकालार्जितं मया। किं करोमि पराधीनः कालपाशावृतोऽधुना। मानुषं जनुरासाद्य न किञ्चित् कृतवान् शुभं। न दत्तं न हुतं बन्धौ न तप्तं हिमगौखरे। न गाङ्गं सेवितं तोयं माघे मकरगे रवौ। उपवासत्रयं चान्ते न कृतं पुरुषोत्तमे। न कृतं कार्तिके प्रातः स्नानं स तारकागणं। न पुष्टश्च मया देहो मानुषः पुरुषार्थदः। अहो यत् सञ्चितं द्रव्यं स्थितं भूमौ निरर्थकं। जीवो जीवनपर्यन्तं क्लेशितो दुष्टबुद्धिना। कदाचिज्जाठरो वह्निर्नान्नैर्निर्वापितो मया।
नापि सद्वसनाच्छन्न स्वदेह पर्वणि क्वचित् न ज्ञातयो बान्धवाश्च सुजना न स्वसा अपि जा माता च सुता वापि पिता मातानुजास्तथा पतिव्रतापि गृहिणी ब्राह्मणा नैव तोषिताः। मिष्टान्नैरेकवारं च तर्पिता न मया क्वचित् एवं विलपमानं तं निन्युः कीनाशसन्निधिं। तं दृष्ट्वा चित्रगुप्तस्तु विलोक्यैतच्छुभाशुभम् अवोचत् स्वामिनं धर्मं कदर्योऽयं द्विजाधमः। न किञ्चित् सुकृतं त्वस्य धनलुब्धस्य दुर्मतेः असावचीकरत् पापं पुष्कलं वाटिकास्थितः। अचूचुरत् फलान्यद्धा विश्वस्तो वाटिकापतेः ततो जघासतान्येव पक्वानि यानि यानि च। व्यक्रीणादवशिष्टानि धनलोभेन दुर्मतिः फलचौर्यकृतं पापं विश्वासघातजं परम्। एतत् पापद्वयं चास्मिन् अत्युग्रं वर्तते प्रभो अन्यान्यपि च पापानि सन्त्यस्मिन् विविधानि च। नारद उवाच। इत्थं निशम्य विधिनन्दन चित्रगुप्त वाक्यं क्रुधा प्रबलया प्लुतधर्मराजः। आहैष यातु कपि जन्म सहस्रकृत्वो विश्वासघातकृतिजं फलमस्य पश्चात्। इत्थं निशम्य विधिनन्दन चित्रगुप्त वाक्यं क्रुधा प्रबलया प्लुतधर्मराजः। आहैष यातु कपि जन्म सहस्रकृत्वो विश्वासघातकृतिजं फलमस्य पश्चात्। हरिः ओम तत्सत्। श्री बृहन्नारदीय पुराणे पुरुषोत्तममास माहात्म्ये श्रीनारायण नारद संवादे कदर्योपाख्याने सप्तविंशोऽध्यायः। श्रीहरये नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति।
श्री बृहन्नारदीय पुराण अन्तर्गतको पुरुषोत्तम मास महात्म्यको 27औं अध्यायको मूल पाठ अहिले हामीले श्रवण गर्यौं। यसको कथामा प्रवेश गर्नुभन्दा अगाडि 26औं अध्यायसम्म आउँदा हामीले के के सुन्यौं विषय सूचीका रूपले हामी संक्षेपमा श्रवण गरौँ, जसले गर्दा अबको विषय बुझ्नलाई सहज हुन्छ। नैमिषारण्य क्षेत्रमा सुत शौनकादि ऋषिहरूको संवादबाट कथा प्रारम्भ हुन्छ। लोक कल्याण सम्बन्धी प्रश्न गर्नुभयो, शास्त्रको सार सोध्नुभयो ऋषिहरूले। ऋषि नारदजी र भगवान नारायणको संवाद ल्याएर सुतजीले सुनाउनुभयो, जसभित्र भगवान श्रीकृष्ण र पाण्डवहरूको संवाद, पुरुषोत्तम महिनाको अवहेलना गर्नाले गर्दा देवी द्रौपदीले पाउनु परेको कष्ट, उहाँको पूर्वजन्मको आख्यान इत्यादि बताउँदै बताउँदै महाराज दृढधन्वाको पावन चरित्रलाई सुनाउनुभयो, जो पहिले ब्राह्मण हुनुहुन्थ्यो, सन्तानहीन हुनुहुन्थ्यो, हट गरेर सन्तान माग्नुभयो, त्यो 12 वर्षमा बालक मर्यो। अन्तिममा त्यो बालकका विरहमा रुँदा रुँदै एक महिना बित्दछ। मेघले वर्षा गरे, स्नान गर्दै बसेका यी द्विज दम्पति नजानेर पुरुषोत्तम मासको उपवास भयो। पुत्र शोकले गर्दा भए पनि भगवान प्रसन्न हुनुभयो, आएर 12,000 वर्षको आयु दिनुभयो त्यो बालकलाई। त्यही बालक सुगा बनेर आएर महाराज दृढधन्वालाई सम्झाउँछ, तपाईँले ऐश्वर्यता प्राप्त गर्नुभयो तर आत्मचिन्तनका विषयमा केही पनि गर्नु भएन, कसरी पार लाग्नुहुन्छ? यो तात्पर्य वाल्मीकि महर्षिले दृढधन्वालाई सुनाउँदै हुनुहुन्छ, राजन यसरी यसरी तपाईँ पूर्वजन्ममा त्यस्तो हुनुहुन्थ्यो ब्राह्मण, त्यो बालक नै अहिले आएर सुगा बनेर तपाईँलाई सम्झाइरहेको छ। त्यसो हुनाले अब आउने महिनामा निष्ठापूर्वक पुरुषोत्तमको आराधना गर्नुहोस्। यो वैभव पनि भगवान पुरुषोत्तमकै कृपाले तपाईँले प्राप्त गर्नुभएको छ। यो सुनिसकेपछि राजा दृढधन्वाले वाल्मीकि महर्षिसँग पुरुषोत्तम मासका व्रतालुहरूको नियम कस्तो हुनुपर्छ त्यो सोध्नुभयो। राजालाई त्यसको उपदेश ऋषि वाल्मीकिले गर्नुहुन्छ। भगवानको आराधना कसरी गर्नुपर्छ त्यो सोध्नुभयो, त्यसको विधि पनि बताउनुभयो। प्राण प्रतिष्ठाको विधि बताउनुभयो। त्यस पछाडि भक्षा भक्ष्य आदि गरेका नियमहरूलाई बताउनुभयो। त्यस पछाडि बताउँदै बताउँदै दीपदानको महिमालाई बताउनुभयो अनि उद्यापन विधिलाई बताएर यो व्रतमा नियम धारण गरिएका विशेष नियमहरूको परित्याग कसरी गर्नुपर्छ त्यसको विधानलाई पनि संक्षेपमा बताउनुभयो। त्यहाँसम्म 26 अध्याय पूर्ण भयो। अहिले 27औं अध्यायमा भगवान नारायण नारदजीलाई सम्झाउँदै भन्नुहुन्छ, इत्युक्त्वा विरतं राजा मुनीश्वर मनीनमते अपूजयत्ततो भक्त्या सपत्नीको मुदान्वितः। महाराज दृढधन्वाले आफ्नी पत्नी रानीले सहित भएर महर्षि वाल्मीकिका चरणमा वन्दना गर्नुभयो। उहाँको आशीर्वादलाई स्वीकार गर्नुभएको छ। वाल्मीकि महर्षिले विचार गर्नुभयो, अब यी राजालाई पर्याप्त भयो पुरुषोत्तम मास सम्बन्धी सबै उपदेश, अब जानु पर्यो म सरयू नदीका तटमा, सरयूमा स्नान गर्नु पर्यो, दर्शन गर्नु पर्यो। जुन सरयूमा स्नान गरिसकेपछि सबै प्रकारका पापहरू समाप्त भएर जान्छन्। यस्तो विचार गरेर अब त्यहाँबाट वाल्मीकि महर्षि उठेर हिँड्न लाग्नुहुन्छ। राजा रानीले अति सुन्दर ढङ्गबाट पूजा गर्नुभयो। ऋषि वाल्मीकिलाई आफ्नो देशको सीमासम्म पुर्याउन जानुहुन्छ राजा रानी। त्यस पछाडि बिदा मागेर आउनुहुन्छ। अब त दरबारमा आउनुभयो। राजा दृढधन्वालाई सारा वैभवप्रति यति वैराग्य आयो, ती सुगाले भनेका कुरा सम्झिरहनु भएको छ। ऋषिले त्यसको तात्पर्य सम्झाउनु भयो। आफ्ना पूर्वजन्मका सबै कथाहरू सुनिसकेपछि भगवान श्री पुरुषोत्तममा अत्यधिक निष्ठा बनेर गएको छ। संसारप्रति भोगप्रति वैराग्य बनेको छ राजा दृढधन्वालाई। एक दिन रानीलाई नजिकै राखेर भन्नुभयो, ऐ सुन्दरी संसारे ह्य सारे किम सुखम नृणाम रागद्वेषादि षट् शत्रौ गन्धर्व नगरोपमे। हे सुन्दरी सुन, यो संसारमा सार भनेको केही पनि रहेन रहेछ। यहाँ कहाँबाट सुख हुन्छ? यो संसार त दुःखको फुलबारी रहेछ। यहाँ राग द्वेष आदि गरेका 6 शत्रुहरू छन्। यहाँ सुख खोज्नु भनेको जस्तो गन्धर्व नगर भनेर आकाशमा यसो हेर्दा माथि नगर जस्तो देखिन्छ, सहर जस्तो त्यो बादलमा, हो गन्धर्व नगर भने झैँ मात्रै हो। सुख त्यहाँ छँदै छैन, त्यहाँ त्यो नगर। त्यसै गरी संसारमा सुख कति नै छँदै छैन। यस्तो असत संसार छ। यो शरीर कस्तो छ भने किराले खाए किराको विष्ठा बन्छ, जानवरले खाए जानवरको विष्ठा बनेर सकिन्छ, जलाइदिएदेखि खरानी भएर जान्छ। यति नै छ यो शरीर। यसको परिणाम यही नै हो। त्यसो हुनाले यो शरीर प्राप्त गरिसकेपछि अवश्य पनि ध्रुव तत्व, जो परमात्मा तत्व, त्यसलाई आर्जन गर्नका निमित्त व्यक्तिले प्रयास गर्नुपर्छ। देवी सुना, या त वात, पित्त, कफ, त्यसै गरी यहाँ रियाल, मूत्र, खकार, सिँगान इत्यादि गरेका अमङ्गलै अमङ्गल चिजहरू मात्र भरिएको छ यो शरीरमा। अध्रुव शरीर छ यो, नश्वर शरीर छ। यसबाट अब ध्रुव तत्व, त्यो परमात्मा तत्त्वलाई आर्जन गर्नका लागि मैले वनमा जाने निश्चय गरेँ। गमिष्यामि वरारोहे, भगवान श्री पुरुषोत्तमलाई स्मरण गर्दै गर्दै म वनमा जान्छु। यो सुन्ने बित्तिकै गुणसुन्दरी जो रानी हुनुहुन्थ्यो उहाँले भन्नुभयो, प्रभु हजुर जानुहुन्छ भने म पनि साथै जान्छु, किनभने पतिव्रता नारीहरूका लागि पति नै सर्वोपरि देवता हुनुहुन्छ। उहाँले जे गर्नुभयो, जता लाग्नुभयो, पत्नीले पनि त्यतै जानुपर्दछ। त्यसो हुनाले म हजुरकै साथमा जान्छु। पति वनमा जाने, तपस्याका लागि जाने, पत्नी भने घरमा बस्ने भने त्यो त एउटी कुकुर्नी समान हो। त्यस कारणले त्यसको कोही अर्थ छैन। मैले त यो जानेकी छु, मितं पिता ददात्येव मितं भ्राता मितं सुतः अमितस्य प्रदातारं भर्तारं कानु न व्रजेत। पिताले पनि छोरीलाई सीमित मात्रै दिनुहुन्छ, त्यस पछाडि कन्यादान गरिदिनु भयो, पठाइदिनु भयो। त्यसै गरी दाजुभाइहरूले पनि चेलीलाई केही सीमित चिज दिने हुन्, तर अमितस्य प्रदातारम, पतिले भने सीमित होइन, अपरिमित चिज दिन्छन्, जीवन नै रक्षा गरिदिन्छन्। त्यसो हुनाले पति नै नारीका लागि उत्तम देवता हुन्। म हजुरकै साथमा जान्छु, म साथमै जान्छु भनिसकेपछि राजाले आज्ञा दिनुभयो गुणसुन्दरीलाई। पुत्र थिए, पुत्रलाई राजतिलक प्रदान गरेर रानीलाई साथमा लिएर महाराज दृढधन्वा उसै दिन यति वैराग्य आयो हो, उहाँ जानुभयो गङ्गाजीका तटमा तपस्या गर्नका निमित्त। हिमाचलका नजिकै गङ्गाजी बगिरहनु भएको छ, त्यहाँ गएर स्नान गर्नुहुन्छ। अब पुरुषोत्तम महिना आयो। पुरुषोत्तमं समासाद्य विधिना तत्र नारद, जसरी विधि बताउनु भएको थियो वाल्मीकि महर्षिले, जसरी स्नान गर्ने, शुद्ध जसरी रहने, जसरी भगवानको आराधना गर्ने, त्यो सबै विधि पुरा गरिरहनु भएको छ। भगवानको स्मरण गर्दै तपस्या प्रारम्भ गर्नुभयो। माथि हात उठाउनु भएको छ। त्यसै गरी पादाङ्गुष्ठेन संस्थित गोडाका एउटा औँलाले टेक्नु भएको छ जमिनमा। नभो दृष्टि निराहार, आकाशतिर यसो हेर्नुभएको छ, केही खानुभएको छैन। भगवान श्रीकृष्णको दिव्य मन्त्रको जाप प्रारम्भ गर्नुभयो महाराजले।
रानीका साथमा भएर अति आनन्दका साथ समय बितिरहेको छ। पतिको सेवामा लागिरहेकी छन् रानी पनि, पतिव्रता छिन्। समय भयो पुरुषोत्तम मास पूर्ण हुने बित्तिकै भगवान अत्यन्तै सुन्दर त्यो विमानका साथमा आफ्ना पार्षदहरूलाई पठाउनुहुन्छ महाराज दृढधन्वालाई स्वधाममा लैजानका निमित्त। त्यो उज्ज्वलित त्यो विमान आउँदैछ, राजाले हेर्दै हुनुहुन्छ, त्यो आकाशतिर आँखा थिए, विमान देख्नुभयो, गदगद हुनुभयो। पुण्यशील र सुशील नाम गरेका दुई भगवानका पार्षदहरू आउनुभयो। चकित हुनुभएको छ राजा। विमानमा भएका ती दुई भगवत पार्षदहरूलाई चरणमा वन्दना गर्नुहुन्छ पत्नीसहित भएर। त्यस पछाडि राजालाई रानीलाई त्यस विमानमा राखेर भगवानका पार्षदहरूले त्यो दिव्यधाम गोलोकतर्फ लिएर जान लाग्नुभयो। गोलोकम गतवान शीघ्रम दिव्यम धृत्वा वपुर्नवम। तत्कालै ती भगवानका पार्षदहरूले स्पर्श गर्ने बित्तिकै त्यो विमानमा चढ्ने बेलामा यी राजा रानी स्वयं भगवानकै जस्तै स्वरूपका बन्नुभएको छ। ओहो, यति आनन्दका साथ जानुभयो। कुनै प्रकारको भय छैन, जहाँ कुनै प्रकारको कष्ट छैन, त्यस्तो भगवत धाममा गएर आनन्दका साथ बस्नुभएको छ। रानीले त उति तपस्या गर्नुभएको थिएन, परन्तु पतिव्रता धर्म थियो उहाँमा। त्यसकारणले राजाले गरेको तपस्याको फल आज रानीलाई पनि लागेको छ। पुरुषोत्तम मासको त्यो व्रतको फल प्राप्त गर्नुभएको छ। उहाँहरू अब कहिल्यै नआउने त्यस्तो दिव्य लोकमा वास गरिरहनु भएको छ। यसरी भगवान नारायणले उपदेश गर्दै जानुभयो, हे नारदजी सुन्नुहोस्, कति बताउँ तपाईँलाई पुरुषोत्तम मासको महत्ता हो। त्यस्तो व्रतहरू कुनै छँदै छैन। हजारौँ हजार जन्ममा तपस्या गर्नाले पनि जुन फल भगवान रूपी फल प्राप्त गर्न सकिँदैन, त्यस्तो फल पुरुषोत्तम मासको एक महिना व्रत गर्नाले प्राप्त गर्न सक्दछ जीवात्माले। व्याजतोपि कृतेनास्मिन् मासे श्री पुरुषोत्तमे, जानेर होस् नजानेर होस् अथवा कुनै बहानाद्वारा भए पनि पुरुषोत्तम मासको सेवा हुन लाग्यो, पुरुषोत्तम मासको व्रत भयो, उपवास भयो, दान भयो, स्नान भयो, जप इत्यादि भयो भने करोडौँ करोडौँ जन्मका अनेक अपराधहरू सबै नाश भएर जान्छन्। उसले मोक्ष पदलाई प्राप्त गर्दछ। जस्तो एउटा बाँदरले प्राप्त गर्यो, केवल पुरुषोत्तम मासमा 3 रात मात्रै स्नान गर्नाले पनि उसले त्यो अक्षय लोकलाई प्राप्त गर्यो। त्यो दुष्ट त्यो बाँदर जसले आफूले गरेका पूर्वजन्मका कर्महरू, त्यस्ता कर्महरूद्वारा जति दुःख उसले पाइरहेको थियो, जानेर नजानेर पनि त्यो पुरुषोत्तम मासको सेवा उसबाट हुनाले गर्दा, त्रिरात्रि स्नान गर्नाले गर्दा उसका सारा पापहरू नाश भएर भगवानमा प्राप्त भयो। दिव्य रूप धारण गरेर विमानमा चढेर भगवानको दिव्य लोकमा जहाँ जरा छैन, मृत्यु छैन, आदि व्याधि आदिका कष्टहरू छैनन्, त्यस्ता लोकमा पुग्दो भयो। यस्तो श्रेष्ठतम महिना हो पुरुषोत्तम। एउटा बहानाद्वारा पनि एउटा बानरको पनि कल्याण भयो, भगवानको धाम प्राप्त भयो। त्यसकारणले सुन्नुहोस्, ती त मूर्ख हुन् जसले पुरुषोत्तम मास आउँदाखेरि पुरुषोत्तम मासको व्रत गर्दैनन्, भगवानको आराधना गर्दैनन्। तिनै धन्य हुन् जसले यो मासको आराधना गरेका छन्, तिनै कृतकृत्य हुन्, उनीहरूको जन्म नै सफल भयो भनेर जान्नुहोस्। प्रेमपूर्वक स्नान गर्ने, दान गर्ने, जप, होम, उपवास इत्यादि गर्ने हो भने अवश्य पनि भगवानले कृपा गर्नुहुन्छ भनिसकेपछि नारदजीले बीचमै जिज्ञासा गर्नुभयो, प्रभु हजुरले एउटा बानरको कथा सङ्केत गर्नुभयो, उसले ब्याजले मात्रै पनि, एउटा बहानाले मात्रै पनि पुरुषोत्तमको उपवास गर्यो, स्नान गर्यो र उसको कल्याण भयो भनेर हजुरले आज्ञा गरिबक्स्यो। त्यो को थियो? त्यो अयम शाखा मृगोप्यद्ध मुक्तो यद ब्याज सेवनात्, बहाना मात्रैले पुरुषोत्तमको सेवा भयो र उसको पनि मोक्ष भयो भनेर हजुरले भन्नुभयो नि। यो मानुष जन्म त सम्पूर्ण प्रकारको साधना गर्न सक्ने यो जन्म हो, यो देह हो। यसमा आएर कसैले गरेर पार लाग्नु त स्वाभाविकै हो, परन्तु एउटा बाँदर पनि पार लाग्यो भन्नुभयो हजुरले, यो त बडा आश्चर्य लाग्यो नि मलाई। यसको रहस्य बताउनुहोस्, सबै लोकको कल्याण हुनेछ। कुत्रासौ, त्यो बाँदर कहाँ थियो? कृतवान स्नानम, किन कहाँ स्नान गर्यो उसले 3 रात? कस्तो तपस्या गर्यो? त्यो को हो त्यो बाँदर? के खायो त्यसले? अनि किन त्यहाँ बास पायो उसले? कसरी उसको पुरुषोत्तम मासको अनुष्ठान हुन पुग्यो? यो सबै विस्तारसँग बताइदिनुहोस्। हजुरका श्रीमुखबाट कथा सुन्दा सुन्दा मलाई तृप्ति भइरहेको छैन।
भगवान नारायणले नारदजीको हार्द भावलाई जान्नुभयो। उहाँले भन्नुभयो, सुन्नुहोस् नारदजी, यस सम्बन्धमा म तपाईँलाई एउटा प्राचीन कथा सुनाउँछु। एकजना दक्षिण भारतमा केरल देशमा एक ब्राह्मण बस्थे। अत्यन्तै लोभी थिए यिनी। यिनी सम्पत्ति भेला गर्न भने धेरै जान्दथे। सम्पत्ति यति प्यारो लाग्थ्यो यिनलाई, हुरुक्क हुन्थे, तर भोग पटक्कै गर्दैनथे त्यो सम्पत्तिको। लोके कदरिय इत्याख्याम, कदरिय भनिन्छ अत्यन्तै लोभीलाई, उसको नाम हो कदरिय। त्यही कदरिय यलाई ए भन्ने भएर कदरे कदरे भन्ने चलन भएको, कदरिय हो नाम चाहिँ। यिनको पहिले नाम चित्र शर्मा नाम थियो, पिताजीले राखिदिएको अत्यन्तै सुन्दर नाम। अब धेरै सम्पत्ति थियो पहिले त, राम्रो अन्न थियो, वस्त्र थियो, सबै चिजले परिपूर्ण भएका, न कहिले वस्त्र राम्रो लगाएका छन्, एकदम मैला धैला भएर हिँड्ने कदरे, केही मिठो नखाने, कहिले स्वाहा स्वधा छँदै छैन, देवताको आराधना छैन, पितृको आराधना छैन, केही नै छँदै छैन। यसका लागि कीर्तिका लागि भए पनि व्यक्तिले केही न केही गर्छ पुण्यकर्म, त्यो पनि यिनले गरेनन्। आफ्ना पत्नी पुत्र इत्यादिलाई पालन पोषण गर्नुपर्ने त्यो पनि यिनले गरिरहेका छैनन्। जति सम्पत्ति थियो यति लोभी यिनीहरूले चोर्लान् के गर्लान् भनेर खाल्डो खनेर खाल्डाभित्र पुरेर राख्थे। अब त्यो एक ठाउँ पुरेको भए पो हुन्छ, हजारौँ ठाउँ पुरेपछि त्यो थाहा कसरी हुन्छ अरे, कहाँ थियो के थियो, कहिले होस हराउँछ। माघमा तिलदान गर्नुपर्ने त्यो पनि गरेका छैनन्, कार्तिकमा दीपदान गर्नुपर्ने त्यो गरेका छैनन्, ब्राह्मण भोजन गराएका छैनन्, वैशाखमा धान्यदानको महत्त्व छ त्यो पनि गरेका छैनन्, व्यतिपात युगमा सुनको दान, वैधृत युगमा चाँदीको दान, अनि रवि सङ्क्रमणे काले सूर्य सङ्क्रान्तिका समयमा दान, चन्द्र सूर्यग्रहणका समयमा गरिने दानहरू छन्, जप तप इत्यादि केही नै यिनले गरेका छैनन्। यी सबै प्रकारले परिपूर्ण छन्, तर नखाएर नपिएर अनि सन्तानलाई नखुवाएर सन्तानबाट पनि यी तिरस्कृत छन्। हेर्नु, सम्पत्ति छ तर कसैलाई दिँदैन भने त्यो सबैबाट टाढिन्छ। सम्पत्तिलाई 5 भाग लगाउनुपर्छ, शास्त्रले बताएको छ। धर्माय यशसे अर्थाय कामाय स्वजनाय च, एक अंश धर्मका लागि खर्च गर्नुपर्छ, त्यसै गरी अर्को अर्थका लागि, अर्को एक अंश यसका लागि, एक अंश सम्पत्तिको भोग गर्नका लागि, अनि एक अंश स्वजनहरूका लागि हुनुपर्छ, आफन्तहरूका लागि। यसरी गऱ्यो भने मात्र यहाँ र परलोकमा पनि उसले आनन्द प्राप्त गर्छ। तर यो त आफू पनि खाँदैन थियो, अरूलाई पनि दिँदैन थियो। हुँदा हुँदै हुँदा हुँदै सबैबाट तिरस्कृत भयो, कति कतिले चोरिदिए, लुटिदिए, गरिदिए, अब उनको होस पनि छैन साथमा। अब यी के गरिराखेका हुन्छन् भने सम्पत्ति लुकाएका छन्, त्यो थाहा नपाएका, अरूहरूले लुटिदिएका। अब त गाउँबाट सबैले तिरस्कार गरे, हेर हेर यो फटाहा लोभी कदरे, कसैले थुक्छन्, कसैले गाली दिन्छन्, कसैले के गर्छन्। अब गाउँबाट विरक्त भएर त्यो कदरे अब त यति गरिब भएका छन्, हेर्नु भए भरको सम्पत्तिहरूले खाइदिए। अब लोभी माग्दै माग्दै हिँड्न सुरु गरे। कोपी यच्छतु यत् किञ्चित पामराय मुहुर्वदन, गाली दिँदै गर्थे त्यही पनि म जस्ता दुखीलाई केही त दिनुहोस् हजुर, अलिकति दिनुहोस्, केही दिनुहोस्, केही दिनुहोस् भनेर यसरी हात फैलाउँदै फैलाउँदै हिँड्ने। काहीँ पनि गएर एक गाई दुहुने समयसम्म एक ठाउँ बसिरहन सक्दैन थियो, किनभने तिरस्कारै तिरस्कार हुन्थ्यो उनको। त्यहाँबाट अर्कातिर गइहाल्थे उनी। सबैले धिक्कार गरेका छन्। हुँदा हुँदै हुँदा हुँदै अब त काहीँ टिक्न नसक्ने अवस्था आयो। उनले सम्झे एक राजाका बगैँचामा मालीको काम गर्ने अथवा त्यो बगैँचाको रक्षक मेरो साथी छ बाल्यकालको, त्यहाँ जानु पर्यो, अब त्यसले केही गरिदेला कि भनेर कदरे त्यहाँ पुग्छन्। गएर रुँदै रुँदै भन्छन्, हे मित्र सुन सुन, यसरी सबैले तिरस्कार गरे, मैले खान पाएको छैन, मलाई केही न केही त व्यवस्था गरिदेऊ। सबैले कदरे कदरे भन्छन्, के गरौँ के गरौँ, बर्बर बर्बर आँखाबाट आँसु झारेर रोइरहेको छ बिचरा ती मालाकार। आफ्ना शरणमा आएको त्यो कदरेलाई देखेर बाल्यकालको सखा हो, मनमा दया आयो। उनले भने, हे कदरे सुन, हे कदरिया त्वमत्रैव वाटिकायां वसाधुना, अब धेरै चिन्ता नगर, त पनि यहीँ बस मसँगै, यहीँ फुलको फलको यहाँको हामी देखरेख गर्नेछौँ, यो राजाको बगैँचा हो, अब यहीँ बसेर अब जसोतसो गुजारा गर्नुपर्छ।
हुन्छ हुन्छ भन्यो उसले। अब त्यो आफ्ना मित्रका साथमा बस्यो। त्यहाँ जसरी जसरी अराउँथ्यो यसले काम त्यसै त्यसरी गर्थ्यो। कहाँ पानी लगाउनु पर्ने, कहाँ गोड्नु पर्ने, कहाँ टिप्नु पर्ने, कहाँ फल कता पुर्याउनु पर्ने सबै गर्दै गर्दै गयो। अब एकदमै आज्ञापालक जस्तो हुँदै हुँदै गयो। यति विश्वास जित्यो यसले, हो यसले त अब म नभए पनि सबै काम गर्छ, मभन्दा ज्यादा पनि गर्छ भन्ने भयो त्यो बाटिकाका पतिलाई, बगैँचाका रक्षकलाई। उनले अति विश्वास गरे। एक दिन भने कदरे, त आइहालिस्, तैँले काम पनि सबै सिकिस्, सबै यो रेखदेख गर्ने सबै जानेको छस्, अब त यहाँ बस, म महाराजका कामका लागि फेरि दरबारमा जान्छु, के आज्ञा हुन्छ राजाको त्यही नै म गर्छु। उसले भने हो जाऊ जाऊ, अब म सबै गर्छु। जब यो बगैँचाको रक्षक दरबारमा गएर उहीँ सेवा गर्न सुरु गर्दछन्, यतातिर कधरे बसेको हेर्नु, अब त यति लोभी, भयभरका फल टिप्ने, गाउँमा लग्ने, बजारमा लग्ने, बेच्ने, पैसा कमाउने, भयभरको मोज मस्ती गर्ने गरेर बिताउन थाल्यो। अब विश्वासका लागि के गर्थ्यो भने कति कति फलका खान्थ्यो ओर्थ्यो र बोक्रा त्यहाँ फ्याँक्थ्यो, ती कोयाहरू पनि फ्याँक्थ्यो। अनि विश्वास त गराउनु पर्यो, आएर सोध्यो भने के गर्ने होला भनेर गुलेली लिएर चराहरू मार्थ्यो। ती चराका ती नङ्ग्राहरू, मरेका चराहरू त्यहाँ सबैतिर फ्याँकिरहेको छ। समय बित्दै गयो। एक दिन फेरि त्यो बगैँचाको रक्षक आयो, के गर्दैछ कदरे हेर्न पर्यो भनेर। आएपछि यसो उसलाई देख्ने बित्तिकै हात जोड्यो अनि कदरे के छ खबर? उसले भन्छ मलाई त साह्रै कष्ट छ, हेर्नु न हेर्नु, यहाँ त धेरै यो चराचुरुङ्गीले फल खाए, मैले त यी हान्दै मार्दै गरेँ, यी यति सबै नष्ट गरे, हेर त हेर यहाँ बेचेको छ, पैसा कमाएको छ। तर भन्छ त्यसो, मैले त पेटभरि खाना पनि पाएको छैन, खाना चाहिँ जे मन लाग्यो त्यही खाएर बसिराखेको थियो। हेर्नु, भ्रामम भ्रामम च नगरम याचम याचम च भैक्षकम घासम घासम दिवारात्रो परिचर्यामि ते वनम। यो वनका भित्रभित्र गएर सबैतिर रक्षा गरिरहेको छु मैले, अनि नगर नगरमा गएर गाउँ गाउँमा गएर पेट पाल्नका लागि चाहिँ मागेर ल्याउँदैछु, यो कटौरामा यसो मागेर जसो तसो बाँचिराखेको छु। हेर त यी पक्षीहरू मरिराखेका छन् यिनीहरू। ओहो, विश्वास गर्यो, हो धेरै धेरै चरा मरेका छन्, फल पनि जतासुकै झरिराखेका छ, हो रहेछ हो रहेछ, त्यसै गरेछ यसले भनेर विश्वास गर्यो। त्यो रक्षक फेरि फर्केर राजाका दरबारमा गयो। समय बित्दै गयो, यो कदरे, यो ब्राह्मण 87 वर्षको हुन पुग्यो। अब 87 वर्ष, अब त हिँड्न नसक्ने अवस्था हुन लागेको छ, बुढ्याइले जर्जर जर्जर बनेको छ। 87 वर्षमा अति कष्ट छ, जीवनभर अपराध गरेका कारण एकदमै तडपी तडपी त्यो वनमा मर्यो। कहिले मर्यो अब त्यसलाई न कसैले अग्नि दाह गरिदियो, न कुनै संस्कार भयो, केही नै भएको छैन। हेर्नु, नाभुक्तम क्षीयते पापम, शास्त्रले यही भन्छन् नारदजी, व्यक्तिले पाप गरेको छ भने त्यो पापको फल भोगी नसकिकन हुँदैन। आज त्यही त हो नि यसले भोगेको, हाहाकार गरेको छ। त्यो कदरेका शरीरबाट जब त्यो यातना शरीर बनाएर त्यो आत्मालाई लिएर जाँदैछन्, यमराजका दूतहरूले मुङ्ग्राले पिटिराखेका छन्, कोर्राले हानिराखेका छन्। यति पिटाइ खायो, यति पिटाइ खायो, यमराजका यहाँ जाँदा आफूले गरेका पूर्वजन्मका सारा अपराधहरू उसले सम्झिरहेको छ। आफूलाई धिक्कार छ उसले, अहो मे पश्यता ज्ञानम कदर यस्य च दुर्मतेः आसाद्य मानुषम देहम दुर्लभम त्रिदशैरपि। हेर हेर मेरो अज्ञान, मैले कति हो कति नगर्ने काम गरेँ, म जस्ता लोभी पाखण्डीले यो मानव देहमा आएर पनि जुन देहलाई देवताहरूले पनि चाहन्छन्, यो मानव बनाऊ मानव बनाऊ भनेर, त्यसमा पनि यो भारतवर्ष पवित्रतम क्षेत्रमा जहाँ कृष्णसार मृगले आफ्ना चरणद्वारा पृथ्वीलाई यज्ञभूमि बनाइदिएका छन्, यस्ता पवित्र स्थलमा आएर पनि मैले नगर्नेदेखि बाहेक अरू केही नै गरिनँ, यति अपराध गरेँ। किम कृतम धनलोभेन व्यर्थम नीतम जनुर्मया, सम्पत्तिका लागि मैले जेसुकै गरेँ, व्यर्थमा मैले आफ्नो मानव यो जीवन सबै समाप्त गर्दै गर्दै गएँ। ओहो, आफूले आर्जन गरेको सम्पत्ति अपराधले आर्जन गरेको, त्यस कारणले अरूकै भयो, किनभने जसको हुन्छ सम्पत्ति उसैले खान पाउने हो। मेरो त थिएन, मैले त यसरी लुटेर लोभले दरिद्रताका साथ भेला गरेको थिएँ मैले, अधर्म गरी गरिकन, त्यस कारणले मैले त्यो भोग्न पाइनँ।
आज कालका अधीनमा छु, मैले केही नि शुभ कर्म गरिनँ यो मनुष्य देह प्राप्त गरेर पनि। न मैले दान गरेँ, न बन्नीमा हवन गरेँ, न मैले पर्वतमा गएर गुफामा गएर तपस्या गरेँ, न गङ्गामा स्नान गरेँ, न मैले माघ महिनामा गङ्गा स्नान सेवा इत्यादि केही गरेँ। बेकार छ, मैले कहिले उपवास पनि गरेको छैन, कार्तिकमा प्रातः स्नान पनि गरेको छैन। आज यस्तो दुर्दशा मैले भोग्नु परिराखेको छ भनेर आफूलाई खुबसँग तिरस्कार गरिराखेको छ त्यो कदरियले। उसले भन्छ, नापि सद्वासनाच्छन्नः स्वदेह पर्वणि क्वचित् न ज्ञातयो बान्धवाश्च स्वजना न स्वसा अपि। सम्पत्ति त भयो नि पहिले उस बेला, तर मैले न शुद्ध वस्त्र नै लगाएँ कहिले, आफ्नो शरीरलाई पनि रक्षा गरिनँ मैले, आफ्ना सन्तति सम्बन्धी कसैलाई पनि मैले रक्षा गरिनँ, स्वजनहरूले पनि मलाई त्याग दिए, आफ्ना दिदी बहिनी दाजुभाइ सबैबाट ठगिएँ मैले। जा माता च सुता वापि पिता माता अनुजास्तथा पतिव्रतापि गृहिणी ब्राह्मणा नैव तोषिता। मैले ज्वाइँको सेवा गरिनँ, छोराको गरिनँ, छोरीको गरिनँ, पिता माता भाइ बहिनी पतिव्रता नारी यी कसैको पनि मैले सेवा गरिनँ, ब्राह्मणको पनि सेवा गरिनँ। कहिल्यै पनि मिठो अन्न बनाएर एक पटक पनि मैले कसैलाई खुवाइनँ, कसैका मुखमा लगाइदिनँ। यहाँसम्म अपराध मैले गरेँ। आज यो दुर्दशा मैले भोग्नु परिराखेको छ। यसरी तडपिँदै तडपिँदै गइरहेको छ। अब यो वैतरणी पार गरेर यमराजका दूतहरूले लिएर जान्छन् यमपुरीमा। समय भयो, दूतहरूले लगेर चित्रगुप्तलाई जिम्मा लगाइदिए। चित्रगुप्तले धर्मराजका नजिकै, यमराजका नजिकै लिएर जानुभयो। यमराजले भन्नुभयो, चित्रगुप्त बताऊ बताऊ, यसका कस्ता कर्महरू छन्, यसलाई कस्तो फल दिनुपर्छ? चित्रगुप्तले उसका सम्पूर्ण शुभाशुभ कर्महरू प्रार्थना गर्दै भन्नुभयो, महाराज सुन्नुहोस्, यसले यस्तो गरेको छ। न किञ्चित सुकृतं त्वस्य धनलुब्धस्य दुर्मतेः असावचीकरत पापं पुष्कलं वाटिका स्थितः। यसले कुनै सुकृत भन्ने शुभ कर्म भन्ने केही गरेकै छैन। जीवनभर यसले त अर्कालाई ठग्ने सताउने काम गर्यो, न आफूले भोग्यो न अर्कालाई भोग्न दियो, कुनै शुभ कर्म छँदै छैन। यति पाप गर्यो, त्यो बगैँचामा बसेर पनि फलहरू चोर्ने काम गर्यो यसले, अनि ठग्यो त्यो रक्षकलाई, मैले एकदमै इमान्दारीका साथ गरेको छु भनेर। जे मन लाग्छ त्यही फल खाइदियो, समय नभइकन त्यो फल चुणी चुणी खान्थ्यो, फुल चुणी चुणीकन त्यसले नष्ट गर्थ्यो। हेर्नु, यी कोपिलाहरू हुन्, यी पुष्पहरू छन्, आफ्नो लागि भनेर जतिखेरै यसरी निमोठेर चुड्न हुन्न, यसबाट पनि अपराध लाग्छ। पुष्प विकसित भइसकेपछि टिप्नुपर्छ, त्यो टिपेको पुष्प प्रभुलाई अर्पण गर्नुपर्छ, त्यो प्रसाद बुद्धिले लगाउनुपर्छ। आफ्ना लागि भनेर फुल टिप्यो भने त्यो पनि अपराधका लागि, मैले खान्छु भनेर फल टिप्यो भने त्यो पनि अपराधका लागि हुन्छ। ती फलहरू छन्, पाकेका छन् भने सर्वप्रथम त्यो बोटबाट पाकेको पहिलो फल लगेर भगवानलाई समर्पण गर्ने, भगवानलाई भोग लगाएर खाने। आज यो दुष्टले त आफ्नो लागि भनेर कति हो कति चोर्यो, कति हो कति खाएको छ। फल लगेर बेच्थ्यो, सम्पत्तिका लागि चोरी गर्थ्यो, विश्वासघात पनि गर्यो। विश्वासघात सबैभन्दा ठुलो अपराध हो। यस्तो अपराध यसले गरेको छ। अन्यान्यपि च पापानि सन्ति अस्मिन् विविधानि च, अरू पनि विभिन्न प्रकारका पापहरू यसले गरेको छ। महाराज कति बताउँ, कति हो कति अपराधै अपराध मात्र यसले गरेको छ। हेर्नु, जीवनमा कमाउनु पर्ने भनेको संस्कार, सन्तानलाई दिनुपर्ने भनेको पनि संस्कारै हो, सम्पत्ति होइन। संस्कार भयो भने त्यो संस्कारी व्यक्तिले आफ्नो जीवनलाई पनि सही ढङ्गबाट चलाउँछ। संस्कार दिन सक्यो बालकहरूलाई भने त्यो संस्कारवशात तिनीहरू पनि आफ्नो कर्तव्य बोध गर्न सक्ने हुन्छन्, अन्यथा त्यो कुनै अर्थ रहँदैन। हेर्नु, त्यो सम्बन्धमा कुनै प्रकारको मधुरता पनि आउँदैन, कर्तव्य बोध पनि सन्तानले गर्दैनन्। आज यो कदरिएको जस्तो दशा भयो, आफ्नै छोराले पत्नीले सबैले त्यागिदिए, यो दुर्दशा उसले कमाएको छ। यसरी चित्रगुप्तले महाराज धर्मराजलाई निवेदन गरिसकेपछि यो डराएको छ। भगवान नारायण भन्दै हुनुहुन्छ, नारदजी सुन्नुहोस्, यसको यो दुर्दशा भयो। इत्थं निशम्य विधिनन्दन चित्रगुप्त वाक्यं क्रुधा प्रबलया प्लुत धर्मराजः आहै सयातु कपिजन्म सहस्रकृत्वो विश्वासघातकृतिजं फलमस्य पश्चात्। यमराजले भन्नुभयो, चित्रगुप्त सुन सुन, यसले अब 1000 पटक कपि जन्म अथवा बानरको जन्म प्राप्त गरोस्, किनभने यसले विश्वासघात गरेको छ। विश्वासघातबाट प्राप्त हुने फल यस्तै नै हुन्छ। त्यस कारणले यसले फल पनि चोरेर वनमा खायो। यस कारणले यसले हजारौँ पटक यो बानर बनेर जन्मियोस्, यसको त्यो दुर्दशा होस्, बानर योनिमा जाओस्, यस प्रकारको आज्ञा यमराजले गर्नुभयो। यहाँसम्मका पावन प्रसङ्गहरू 27औं अध्यायमा संक्षेपमा वर्णन गरियो। जय श्रीमन्नारायण।
जय